सुर्खेतमा चाहिँ धेरै गर्मी भएपछि अब चाहिँ हामी कटुका जाँदैछौँ। हाम्रो दाइ टोलीहरू अगाडि गइसक्यो। हाम्रो नारायण दाइ, नारायण दाइ स्टार्ट गर्नु पऱ्यो है बाइक चाहिँ। Let's go to Katukuwa. Finally जिग्गु र हामीले चाहिँ माथिको लागि नास्ता के के भनेर लिइसक्यौँ। चटपटी आज हान्ने रे। दाइहरू चाहिँ माथि डाँडामा पुगिसक्यो। हाम्रो दादाहरू अर्को ज्ञान दाइ आउँदै हुनुहुन्छ, ज्ञान दाइलाई कुर्दैछौँ। अब केही छिनमा हामी यहाँबाट चाहिँ चल्दिस है त है जिग्गु। फाइनल्ली अहिले चाहिँ हामी सुर्खेतको टपमा भ्यालीमा आइसकेको छौँ। लुक एट the view है त, जस्ट वाउ छ। जिग्गु चाहिँ अगाडि गएको छ। ए बोला न बोला केटाहरूलाई, बब्बाल देखेको छ हौ सिनहरू त। आगे आगे नजाऊ माया। गाह्रो होइन, राम्रो छ अरे, हेभेन छ त लोकेसन त यार। दाइहरू कुन एरियामा गएछ त? वा
गेन्दा देख्न गेन्दालाई
दाइले नदेखा भन्नुभयो, केही छैन, हामी चाहिँ देखाउँछौँ है त। हामी चाहिँ अहिले टुकुर टुकुर यसरी सामान बोक्दै हिँडेछौँ।
होइन, हामी यो बाटो हामी रङबाट आएछौँ नि जिगो यार। यो तल बाटो यता दिए यता देखिरहेको कुनै लोकेसन कुन यसले यहाँ थाहा भएको यो भएको
ए रङ बाटो हो, ल ल हिँड। जीवन दाइ
किन यस्तो यो भिडमा यार।
चक्कर लाग्ने लोकेसन छ होइन दाइ?
ए बाटो त बहुत ठाउँ चाहिँ बहुत दामी जिगो, ठाउँ चाहिँ बहुत दामी।
बाटो चाहिँ जस्ट लुकिङ लाइक वाउ होइन।
ए बाबा अरे ठिक्क रहेछ नि घाँस
हामी सुर्खेतको भएर पनि यस्तो राम्रो लोकेसन नथाहा पाउने ठैट जिक्को यार,
के गर्छौ त जिगो तिमी?
कोठाले बिगाऱ्यो हामीलाई।
ए जिगो चक्कु चक्कु यहाँबाट।
होइन मलाई चक्कु चक्कु कहाँ छ के छ हौ, यस्तो दामी भ्यू छ हौ पोइन्ट।
आमा जिगो
ल एउटा भिडियो पोज, एउटा शाहरुख खान पोज जिक्कु। ल आइज आइज सस्ता शाहरुख खान।
यता हाम्रो दाइले पनि देखाइदियो नि यार भ्लगमा तेरो यार।
उठ हामी चाहिँ यसरी चल्दैछ है त गाइजहरू। टाउकोमा हेलमेट, दाईहरू जिग्गुहरू पछाडि हुनुहुन्छ, आधा दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हाम्रो जिग्गुलाई आज खतरा खतरा फोटो भिडियोको लागि भनेर हामीले फोटो खिच्दै आएको। यो बाटो कतिवटा बाटो, कौन बाटो सत्य हो दाइ? यो त टपमा छ के हो?
जिगो चटपट चाहिँ यो चटपट चाहिँ उसमा उयो हुन्छ नि, के अरे यो प्लास्टिकमा मोल्छ नि, त्यो चाहिँ बनाउँछ है।
ल ल तैँले गर न बाटो दाइ बिर्सेको जस्तो छ हामीले दादा।
तिमी त्यो चाहिँ स्योर
यो बाटो त खतमै हुन्न त।
नाइ त्यो होइन कि पागल, तैँले यो भिडियो चटपट बनाएर बनाइछ भनेको भिडियो
ल ल
हजुर यस्तो यस्तो छ।
हाम्रो सबै स्क्रिप्ट भइरहेछ के कस्तो गर्ने भनेर। चल्दैछ नि त के छ र। अब भ्यू हेरिदिउँ है। सर
कहाँ पुग्यो है तिमी?
अघि दाइ यो त बहुत दूर हो यार, हिँड्दा हिँड्दा फोक्सो झर्ला जस्तो भइसक्यो। माकैस केही छैन, त्यही पनि हिँड्न पर्छ। 10 बजे प्लान भएको। उहाँ छन् दाइहरू त उहाँ छ त, ऊ बाँदरहरू उहाँ छन्। यस्तो बाटोमा हिँडिरहेछौँ है गाइजहरू, हामी चाहिँ यस्तो बाटोमा हिँडिरहेछौँ। एकजना बाँदर साथी पछाडि हुनुहुन्छ मेरो।
लोकेसन डेन्जर बनाउनु गएर बस्यो नि यार।
बेस्ट भ्यू हेर्नुहोस् त अब माकैस।
हरियो घाँस
हाम्रो ह्यान्डसम दाइ,
ए ह्यान्डसम कुरै नगर्ने भयो ह्यान्डसमको त
दाइको फोटोसुट बबाल बबाल जाने हो।
यहाँ तल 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 देखाइदियो नि भुइँ
लोकेट त सबै आमै घुम्न यस्तो यस्तो राम्रो ठाउँहरू छ, घुम्न आउनु पर्छ है त। हिँड्दा हिँड्दा त खुट्टा झरिसक्यो, अझै टाढो छ। झिग्गु हिँड टोल ठाडै। आहा यो लोकेसन त हेभेन रहेछ त यार सुर्खेतको।
थाहा लाग्यो हामीले यार गाई सबैजनालाई है।
हेर्दैमा है,
डाइरेक्ट चाहिँ यो हाम्रो चाहिँ माथि झर्ने बेला यो हाम्रो चाहिँ छेडादेखि भित्र आएर यता यो उदीप होटलको ठ्याक्क अपोजिट साइडबाट भित्र माथि आएर अनि ठ्याक्क यो लोकेसनमा चाहिँ पुग्नुहुन्छ।
भन्ज्याङ डाँडाको माथिल्लो साइड हो, बिच बाटोबाट।
फेरि चाहनुहुन्छ भने चाहिँ आउनु होला।
यहाँनिर डिटेल चाहियो भने कमेन्ट गर्नुहोस् है, हाम्रो जिगुले सबै भनिदिन्छ। एउटा सर्ट भिडियो पनि गराइदिन्छु मैले बाटोको लागि। हिँड्दा हिँड्दा त भ्याल भयो, दादाहरू उहाँ टुप्पामा छन्। अब आउनु लाग्यो है त हाम्रो लोकेसन।
यो अरू के होइन, यो अरू हाम्रो के होइन, यो जुगा लाग्ने काम मात्रै हो।
आजको ह्याप्पी फ्राइडे। छिटेन छिटेन केही हुन्न, खुन खान्छ त, फोहोरहरू हुक्काले खाएको खुनभरि सबै खान्छ झिक्को यार।
हामीले खान्दैनौँ नि, खान्दैनौँ नि हामीले
तान्छौँ तान्छौँ।
खान्छ।
उठ बाटो बेहाल छ आएको छन्, झाडी नै झाडी छ यार। कति जुगा पो लाग्यो होला न आएको। Wow, look at the our beautiful Surkhet है।
ओइ ओइ जिउ खेल उब्राइछ एउटा त हुन्छ नि त भिडियो।
यस्तो भिडियो सिडियो केही गराउनु कि हिँड्छु अब। Finally we are in our destination place. Finally दुःख गरेर यत्रो हिँड्ने। हाम्रो भ्लग चाहिँ अब यहीँ हुन्छ है त एन्डिङ। हाम्रो प्रवीण भाइ पनि आइसक्यो।
सही टाइममा आउनुभएको छ ल।
फाइनली हाम्रो प्रवीण भाइहरू चाहिँ चटपटे भाइ मस्तले मोल्नु पऱ्यो है।
साना
हामीसँग मोल्नु केटा हो।
यसरी यसरी हामीहरूलाई चाहिँ एउटा छुट्टा एमा राख, हामीलाई चाहिँ एमा राख, यस्तो यस्तो नुन राखेर।
आजको है हाम्रो डे आउट। वाउ, मेरो जिगुले यसरी ड्यु खुलाइरहेछ सबैलाई। दराम दराम प्रवीण भाइ, होइन चिसो बार्न पारेर कस्तो रिसाएको छ मान्छे यार।
छैन छैन,
रिसाइस फोटो भिडियो फेरि डिलिट गरिदिन्छु है विचार गरेर।
मान्छे बाबु मान्छे देखिन्छ त्यो।
फाइनल्ली हाम्रो आजको फ्राइडे डे आउट पनि सकियो। अब चाहिँ घर जान लाग्यो। दाईहरू चाहिँ माथितिर हुनुहुन्छ। अब चाहिँ भोलि आरामको रेस्ट। ट्रेकिङ भन्दा नि गाह्रो भइरहेछ हो, बेहाल भयो। आजको डे चाहिँ नाइस भयो।